विनिषा विश्वकर्मा बहिनीले चाहिँ न्याय पाउँछिन् भन्ने आश छ अब चाहिँ, किनकि प्रहरीले 4 जनालाई पक्राउ गरेर नियन्त्रणमा लिइसकेको छ, जसमा चाहिँ एकजना उसको आफ्नै बोयफ्रेन्ड रहेको छ है। आजकल बोयफ्रेन्ड बनाउँदाखेरि पनि सतर्क रहनुहोला, गर्लफ्रेन्ड बनाउँदा पनि सतर्क रहनुहोला। पहिलो कुरो सानो सानो उमेरमै बोयफ्रेन्ड बनाएर उसको 100% विश्वास गरेर चाहिँ कहिले पनि नहिँड्नुहोला भन्न चाहन्छु होइन, किनकि उसले आफू लगायत अन्य व्यक्तिहरूसँग मिलेर चाहिँ बलात्कार गरेर फ्याँकिदिएको अवस्था थियो। त्यही भएर सतर्क रहनुहोला, किनकि जीवनसाथी बनाउनकी लागि खोज्ने मान्छे हो नि त होइन। त्यही कारणले गर्दाखेरि जीवनसाथी कस्तो मान्छे चाहिन्छ, सही मान्छे चाहिन्छ। 10 चोटि सोचेर मात्रै विवाह गर्नुपर्छ। विवाह गर्नकी लागि 10 चोटि सोचेर मात्रै बोयफ्रेन्ड बनाउनुहोस्, गर्लफ्रेन्ड बनाउनुहोस्। तर आफ्नै काल बनेर आएको रहेछ क्या त्यो बहिनीको चाहिँ। तर पनि न्याय मिल्छ होला। न्याय मिले पनि दुःखदायी खबर भनेको चाहिँ बहिनी फर्केर आउँदिनन्। जहाँ छिन् आत्माले शान्ति पाओस्। हामी जति पनि बाँचेका छौँ हामीले सतर्क रहनुपर्छ है। न्याय पाउँछिन् अब चाहिँ आशा छ। पहिलोपटक नै भन्नुपर्छ है, यति छिटो प्रहरीले पक्राउ गरेको पनि, किनकि बलात्कारको केसहरूमा हत्तपत्त कुनै भेटिहाले पनि थोरैको मात्रै न्याय पाएका छन् होइन, थोरै अपराधीलाई मात्रै पक्रेका छन्, नत्र सबै खुलेआम हिँडिरहेका छन् होला। किनकि अहिलेसम्म निर्मला पन्तहरूको चाहिँ त्यस्तो कैयौँ निर्मलाहरूको बलात्कार गरेर हत्या गर्ने, बलात्कार गर्ने अपराधीहरूलाई चाहिँ समात्न सकेको छैन। जे होस् आशा छ उनले न्याय पाउँछिन्। अब अरू त के भन्ने, किनकि बहिनी नै छैनन्, त्यो कुरामा चाहिँ हामी सबैलाई दुःख लाग्छ होइन। न्याय पाउनु नै ठुलो कुरा हो। हामी सबैजना सजग रहनुपर्छ।